डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाँको सहयात्री।
नमस्कार, डिजिटल अनलाइन टिभीमा तपाईलाई हार्दिक स्वागत छ। नयाँ नयाँ भिडियोहरू र ताजा समाचार प्रस्तुत गर्ने क्रममा आज फेरि अर्को समाचारको साथमा उपस्थित छौँ। कृपया हामीलाई अन्त्यसम्म सुनेर मात्रै आफ्नो प्रतिक्रिया दिनुहोला। म*ध्यरातमा त्रिशुलीमा हाम फाले नवविवाहित दम्पतीले, कारण यस्तो। विवाह गरेको केही समय नबित्दै नुवाकोटमा एक नवविवाहित दम्पतीले त्रिशुली नदीमा हाम फालेका छन्। पारिवारिक विवादलाई लिएर विदुर नगरपालिका वार्ड नम्बर 1 ढुङ्गे बजारका 22 वर्षीय मौसम खाती र 21 वर्षीय सन्जु खाती सँगै आत्महत्या गर्ने उद्देश्यले बुधबार राति त्रिशुली नदीमा हाम फालेका हुन्। त्रिशुली नदी किनारमै घर भएका उनीहरूले घरको छतबाट एकैपटक हाम फाल्दा श्रीमती सन्जुको घटनास्थलमै मृत्यु भएको थियो भने श्रीमान मौसमलाई घटना लगतै घाइते अवस्थामा प्रहरीले उद्धार गरेको थियो। छिमेकीहरूले घटनाबारे थाहा पाएपछि प्रहरीलाई खबर गरेका थिए। हाल घाइतेको जिल्ला अस्पताल त्रिशुलीमा उपचार भइरहेको छ भने मृतकको पोस्टमार्टम गरिएको जिल्ला प्रहरी कार्यालयका प्रमुख तथा प्रहरी उपरीक्षक अभिनारायण काफ्लेले जानकारी दिएका छन्। उनका अनुसार जीवित उद्धार गरिएका श्रीमान मौसमलाई अस्पतालमै प्रहरीकै नियन्त्रण र निगरानीमा उपचारमा राखिएको छ। छिमेकी र स्थानीयवासीले बताए अनुसार पारिवारिक विवादका कारण दुवैले आत्महत्याको प्रयास गरेको भनिए पनि यसको खास कारण भने खुल्न सकेको छैन। तर यसबारे थप अध्ययन भइरहेको मुद्दा शाखा प्रमुख विष्णु फुयालले जानकारी दिएका छन्। यी दुवैको 6 महिना अघि मात्रै विवाह भएको पारिवारिक स्रोतले जनाएको छ। हामीले यो खबर powernews.comबाट जस्ताको तस्तै साभार गरेका हौँ। ताजा समाचार, नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला।